My money.
मुना पनि छैन, मुना।
रिसाएको त होइन, खेलेर गलेर भएको।
भाग्यमानी हुनु, डक्टर हुनु, मम्मीलाई धेरै माया गर्नु ल।
यहाँ त के अरे, उयो लगाइदिनु पर्दैन होला नि भान्जी, यहाँ त दक्षिणा लगाइदिनु पर्दैन होला। आमालाई दिनु हतार छ है। मुना भान्जी के भयो?
अब चाहिँ के लिएर आयो?
मुना भान्जी कता गयो?
घर सम्झियो।
रेडी हुनु न।
परिवार लिएर रेडी हुनु है।
काका काकीले यो सालभरि के के कस्तो गरेको थाहा भए तापनि आजको यो टिका लगाएको सम्झना राखेर है, नयाँ फेरि नयाँ जीवन सुरु गर्नुपर्छ है आजदेखि। ल।
क्या रमाइलो भयो। वाह। मेरो
माया गर्नु।
जोइलाई त लुका अर्को है मैले पूजा पनि पढाउँछु है मैले। ल
आउने सालमा चाहिँ भान्जी ज्वाइँसँग टिका लाउनु पाऊँ, मेरो भान्जीलाई ज्वाइँसँग टिका लाउनु पाऊँ अर्को साल चाहिँ दुर्गा माताको आशीर्वादले सदा सुखी रहने।
मेरो नाति नम्बर लगाइदिएँ, मेरो नाति चाहिँ आमालाई कति सहयोग गर्छ, सहयोग गरे। जिन्दगी गाह्रो छ भान्जी, अब भोग्ने गाडी यस्तो रहेछ, जसरी पनि कुदाउनै पर्दो रहेछ, के गर्नु र, खुसी रहन सिक्नु पर्यो, खुसी रहोस्।
सबैभन्दा स्ट्रङ छ, मम्मी पनि स्ट्रङ छ। ल मेरो नाति धेरै पढ्नु, धेरै माया गर्नु।
आमाले मेरो भाना भान्जी नजिक छ र खुसी गर्छ धेरै हो ठुली नानी।
हेर कति राम्रो बाटो, हेर मेरो नाति कति बाटो हेर त है।
वाह वाह वाह, यो मम्मीले पो धेरै खुवाइदिन्छ हौ नानीहरू, म त यहीँ ठेलिदिन्छु ल। आएपछि नि क्या टुक्ने दिनमा गुड।
Always make you happy. Street यहाँ छ नानी, कृष्ण भन्नु ल। ल है। ल भान्जीलाई दक्षिणा। उहाँ नानीलाई देऊ त, म यता। मम्मीलाई
अहिले आउँछ तल
टिका लगाइदिनु।
हो होइन नि, होइन रहेछ।
ल कृष्ण आऊ त, ज्वाइँ आउनु त हाम्रो ज्वाइँ
होइन, भएन।
ज्वाइँले ए ल
नहोला है, म जानुपर्छ।
यहाँ छेउमा बस्दा हुँदैन।
ए अहिले खाएर
यता।
झन् टाढिन्छ, झन् फ्यामिली टाढिन्छ, टाढिँदै थियो टाढिँदै थियो, कोही झन् टाढ्यो भने झन् नजिक नजिक भएर धेरै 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 हुँदैछ हाम्रो पछि होइन। अब धेरै
दुर्गा माताको आशीर्वाद छ।
झन् धेरै गर्नु। आउँछ आउँछ धेरै गर्नु पाओस्। अब सबै त्यहाँदेखि नै लिएर आउनुपर्छ।
झन् टाढिन्छ, झन् फ्यामिली टाढिन्छ, टाढिँदै थियो टाढिँदै थियो, कोही झन् टाढ्यो भने झन् नजिक नजिक भएर धेरै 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 हुँदैछ हाम्रो पछि होइन। अब धेरै
दुर्गा माताको आशीर्वाद छ।
झन् धेरै गर्नु।
आउँछ आउँछ धेरै गर्नु पाओस्। अब सबै त्यहाँदेखि नै लिएर आउनुपर्छ।
झन् टाढो
काका काकीलाई नि आशीर्वाद दिनु, आगुन्ती 10 भन्दा र 20 भन्दा अलिक धेरै बढो भनेर। मैले पो छोरीहरूलाई त क्यामेरा मैले पो ढोक्दैछु। ल ल ल ल सबैजना ल ल, अब हाम्रो को छ? ल
हुन्छ, मान्दैन, टिका लाउनै मान्दैन त्यो।
आमाले भुलाएर भान्जीलाई पनि झन्झै झन्डै 15-16 वर्ष मम्मी सँगसँगै छुटेको समय चाहिँ नजिकै भए पनि हामी टाढो जस्तो भइरहेको थियो। आज आमाले गर्दा नजिकै जस्तो भयो।
15-16 वर्ष म आएको नेपालमा हुँदाखेरि चाहिँ आउँदै।
छुटेदेखि।
यहाँ हेर्नु न, हाम्रो लाख मान्दैन अलिकति।
ए यता यता पिज्जा।
यहाँ पनि खिचिदिनु यहाँ हेमन।
ए भित्र
लन्डनमा।
कालो आउँछ
मान्छे कालो।
तिमी चाहिँ नि
फोन दिनु न, फोटो खिचिदिन्छु। फोटो खिचिदिरहेको भेना काका।
हुन्छ,
त्यही गाउँको
जनु दिदी, काकालाई दिएको थियो त क्यामेरा। खोइ नि तपाईँको फोटो खिच्ने।
मैले अङ्कललाई दिएको थिएँ, हाम्रो अङ्कललाई।
अन्त काका खोइ त, अनि फोटो खिच्ने मान्छे गयो।
खोइ त फोटो खिच्ने हाम्रो अङ्कल खोइ अनि खत्तम भइगयो नि मेरो पालिमा त।
क्यामेरा खिचिदिनु न होइन।
उसलाई पनि लगाइदियो।
काका, फोटो खिच्ने मान्छे हरायो तपाईँ।
अङ्कल
क्यामेरा खिचिदिनु जानु दिदी।
धेरै भयो जानुकालाई धेरै लगाइदियो क्या।
पैसामा
मेरो टिका कत्रो लगाइदिनु भयो मान्छेले।
ल मलाई लगाइदिनु।
काका, यहाँबाट खिचिदिनु, सीताबाट।
पर्दैन, आमाले बोल्छ।
ल खिच्दैछु।
नानी
खै यसको त ब्याट्री पनि सरी क्या।
होइन,
आउनु सिद्धिन आएको छ।
अर्को साल चाहिँ फेरि आउने मनस्थिति बनोस् है प्रभु। नबोलाए पनि मामाको घरमा टिका
हेर, ड्याडीलाई हेर त प्लिज, ड्याडीलाई। त्यतिकै त्यति राख्दा हुन्थ्यो नि।
मनस्थिति बनोस्। ओइ जानुका फेरि मामाको घर टिका लाउनु भन्ने दिमाग बनोस् है त मेरो चाहिँ एकदम। अब आगो त भान्जीले भन्नै पर्दैन, जोइन आफै मैले बोलाउनु र केही भन्नै पर्दैन। देखो ल
हेर, बहिनीलाई त राख्नु न, फोटो खिच्छ ड्याडीले। बहिनीलाई
मेरो घरमा चाहिँ आज चाहिँ ओइ दाजु यता फर्काउनु भयो, म हेरौँ।
हेर्नु।
होइन होइन देख्छ मलाई।
हेर, ड्याडीलाई हेर्नु त प्लिज, ड्याडीलाई किस गरिदेऊ न।
ए सबैको घरमा कस्तो दसैँ मान्ने थाहा भएन, तर मेरो घरमा जतिको रमाइलो चाहिँ कसैको भयो जस्तो लागेन।
हाम्रो फोटो खिचिदिनु ल मामा माइजूसँग।
तेरो घरमा 6 जना भेला भएको देखेको थिएँ, मेरो मात्रै
होइन, कति लामो भन्दा काट्दै गर्थेँ नि त म।
काट्दै गर्नु अङ्कल, यहाँ फोटो खिचिदिनु नि मामा माइजूसँग ल।
कसरी काट्छ? सीतालाई हानिदिने।
मेरो ज्वाइँ त साथी जस्तो पनि छ।
आशीर्वाद
नाइ भन्दैन।
प्रगति होस्, नानीको प्रगति होस्, नानी धेरै पढ्नु, मम्मी बाबालाई धेरै माया गर्नु।
मेरो भाइ
होइन,
बोलाउँदा नपाउँछ पनि बोलाउँदा नि बोलाउनु पर्छ मामा टिका लाउनु छैन हामी आइहाल्छौँ भन्ने
हामी कहाँ त उहिले मामाको पनि टिका लाउनु आमाको कोसेली जतिकै लडाउँदै लगाउनु पर्छ।
अब भाइ छैन भने भाइ माइती बोलाउनु।
माइती छैन माइती
Thank you.
हामी कहाँ त उहिले मामाको पनि टिका लाउनु आमाको कोसेली जतिकै लडाउँदै लगाउनु पर्छ।
अब भाइ छैन भने भाइ
माइती छैन माइती
बोलाउनु पर्छ।
Thank you. माइती ढोक्नु भएको होइन?
भाइ।
छोरी आउँछ, छोरी दादालाई पनि लगाउँछ, दादालाई बुवाको नानी, हजुरआमा।
ए। हामी
भेना पनि को कोले लान्छ, लैजाऊ।
यो चाहिँ एकदम भालिसले कमाएर ल्याएको पैसाको बिटामा राख्नु, भोलिको काम यति हुन्छ।
एउटा मकैको धानले एउटा फल्छ नि त अब।
भूमि, कसले खानेकुरा भाँडा भान्जीलाई हेर है, ज्वाइँलाई भालिसलाई दिइन नौ नानीलाई।
फेरि पढ्नु
क्यामेराम्यान भाइ कहाँ ढुङ्गा हानेर पारिन्छ हो। ल उता जाऊ खानु, यतै बसेर खानु, यहाँ बस, यहाँ बस, यहाँ बस लु।
ल।
म मेरो भानिजको बारेमा चाहिँ जति बोले पनि कमै हुन्छ। मेरो भानिजको बारेमा चाहिँ जति वर्णन गरे पनि कमै हुन्छ।
सक्दै छैन।
त्यसले गर्दाखेरि म बोलिरहँदिनँ, सबै कुरो आफैले बुझ्छ, आफैले देखेको छ सबैजनाले।
भान्जालाई शक्तिशाली बनाउने चाहिँ को हो?
अनि त्यसमा त अनि मेरो बुहारीको त अब के भन्नु, भान्जा बुहारी
भान्जालाई शक्तिशाली बनाउने त को हो? बुहारी।
एकदम यो एकदम टिकाको दिन चाहिँ आधी घन्टा भए पनि यो चाहिँ मामाको टाइम हो।
के भयो?
मामालाई सबै शक्ति आउँछ है मेरो भानिज।
यहाँ हामीलाई पनि निकाल्नु भेना।
यो पञ्चको बुझ्छ
यस्तो गुणी छ यो छालाको जिब्रोले होइन, गुण गाएर सक्दैन नि त। भगवान् पनि भगवान्कै स्वरूप हो, भगवान्ले नि।
नातिलाई यस्तो आशीर्वाद है, मेरो आशीर्वाद। ल
यी मान्छेहरू सबै राजी आएर राजी।
मेरो भानिजलाई चाहिँ सदाई दिन यसरी नै आशीर्वाद पाएको छ त।
हाम्रो बेटी सकिन्छ टिका लगाएको बाहिर गएर
अनि बुवारीलाई
छैन भने बेटी सकिन्छ। जोडी भन्छ सँगै लाउँछ, जोडी भन्छ एक्लै लाउने, बुढी मरेको।
टिका लगाऊ है। हजुरलाई भानिज चार्जर छ क्यान्टिनको? सहयोगी अनि ठुलो महत्त्व राख्ने मेरो भानिज मलाई खुसी लाग्छ भानिजको व्यवहार देख्दा।
ब्यागमा छ।
यसरी नै सदा समाज र आफन्तको मन जितिरहोस्, त्यस्तै मामाको पनि भेनाको
अझै ममता बढेर जाओस् परिवारमा।
मेरो दिदी भेनाले कुन जन्ममा राम्रो कर्म गरेको रहेछ, यो बुहारी यस्तो बुहारी पाएको छ। मेरो बुहारीको जहिले पनि यसरी सासू ससुराको सेवामा जाओस्, भगवान्को राजी परमात्माको आशीर्वाद बुहारी पाओस्।
माया धेरै मम्मी बाबुलाई, काकालाई, ड्याडी मम्मीलाई माया धेरै माया
म एउटा यस्तै बोली जस्तै मुख भाषा होस् मेरो, भगवान्ले सुनेर आशीर्वाद दियोस्।
आफू त्यो भए पनि अनि मम्मीलाई ए चाहियो भने
भित्र आत्माबाट मैले भनेको छु है त, मेरो भित्र आत्माबाट मेरो नाति नातिना सबैजना खुसी रहोस्।
चाँदीमा टेक्ने म त भ्याउँदिनँ।
पढ्दै जाँदाखेरि तिमीहरू चाहिँ राम्रो बाबाआमाप्रति गरेर जाओस्। भोलिको दिनमा जस्तो सुकै भए तापनि यिनी त झन् के छ त, यो त झन् अहिले त भजन गाउने बाबा आमालाई पछि बाबा आमा बाबैको खुट्टा चाल्ने भइहाल्यो, बाबैलाई सघाउने भइहाल्यो, गाएर यिनी त भन्ने भएको छैन। बेस्ट फ्यामिली, बेस्ट फ्यामिली यिनीहरू। ल मेरो भाइलाई, ए भाइ, मेरो भाइले आज मेरो एकजना भाइलाई लिएर आएको छ। ल है भाइ, मामै हो म पनि है। ल आज कहाँबाट मेरो एउटा भानिज फेरि थप्नु पुगेको छ, खुसी लागेको छ। होला नि, अब यिनीहरूको अनुहार चेन्ज हुन्छ।
धेरै धेरै माया उताबाट मामा माइजूलाई पनि धेरै माया गर्नु।
सानोमा यिनीहरू भतिजेर के अरे पढेर अनुहार परिवर्तन भयो, होइन?
यता झ्यालपट्टि कस्तो आएको छ?
ल खुसी लाग्यो आज आउनुभयो। ल वाह, म त मान्छेलाई यस्तै अनुहार परेको भने भाग्यमानी छु म।
यता जाउँ न,
हो त, टिका लाउनु सायद दसैँमा यति धेरै मान्छे आफन्तहरू भेला हुँदैन। यो त मेरो भाग्य, यो त कर्म हो। यो मैले जस्तो सुकै थियो भए पनि मैले कर्म राम्रो गरेको थिएँ। मेरो मामाकोमा टिका लाउनु कहिले झुटाउँदिनँ थिएँ क्या मम्मीले।
यो कस्तो आएको रहेछ?
यो फल हो मैले,
संजोग दुख्छ के।
यो फल हो है मेरो, यो चाहिँ
एकछिन।
कहिले आउनुभएको?
हजुर, हामी आएको 3-4।
ए ल राधे राधे, दुर्गा माताको आशीर्वादले सदा सुखी रहोस्,
जोइला बुहारी
सदा सुखी रहोस्।
हामी हाम्रो
भानिज त दियो त, भानिजलाई माइजूले दियो भने पो त्यहाँ गोजीमा बोकिबस्छ, ट्रकमा जाँदाखेरि झन् धेरै झन्
ल।
मम्मी एकछिन आउनु आउँदैन, आउँछ छ बुवा।
मामाले दिएको त केही होइन यो, तर यो आशीर्वाद हो है।
होइन नि हेमन एकछिन पहिला
यो र यो पैसा चाहिँ म अस्ति इन्डिया गएको थिएँ मन्दिरमा, एउटा दुलो थियो, यस्तो दुलोमा हात लगाएर आफूले राखेको पैसा छोडिदिनु पर्ने, अनि त्यहाँबाट जति भेट्छ त्यो तान्नु पर्ने। अनि त्यो तानेर त्यहाँको मान्छेले के भन्यो भने छोड्नु, 1 रुपियाँ छोडेर 20 रुपियाँ आयो भने
गएको हुन्छ उनीहरूलाई होला हौ।
यहाँबाट खिच्नु न, त्यहाँबाट यहाँबाट
ल्याउनु, तर त्यो पासबाट चलाउनु हुँदैन, जहाँ पैसा राखेको छ त्यहाँ राख्नु भन्थ्यो क्या।
मामा यता
त्यसले गर्दाखेरि यो त्यस्तै हो। कहाँ सदा खकारी कान्छाको फ्यामिली है यो त सब।
सबै मुस्कान ल, हल्का हाँसिदिनु त। ए ल
म चाहिँ टिका लगाएको छैन।
अलिक जुम गर्नु नि, अलिक जुम गर्नु हो।
हाल्नु हाल्नु।
देऊ दिदीलाई दिनु।
आफ्नै हो।
अब
सिकाउनु पर्छ भनेर केही
यो एउटा भिडियो बनाउँ न, के भन्नु
भन्नु नि, आफ्नो कुरा भन्नु।
यो चाहिँ पहिलो सुरु हो, मैले कहिले यसो गरेको थिएन, आज चाहिँ मैले मागेँ।
भोर पनि लगाइदिएको, भोर पनि लगाइदिएको।
ए फोन लगाइदिएको मैले, ए बिर्सिँदो रहेछ क्या है, कुनै चल्दा लाग्ने क्या।
यहाँ छैन नि।
Give it to me later, okay?
हाँस्नु नि अलिकति।
8,000 4।